मैले एउटा अलग आसन लिएर बसेको छु, किनकि एउटा भाव आयो आजको अत्यन्तै पवित्र पुण्य दिन यहाँहरूको बिचमा थोरै केही शिवत्वको विषयमा, केही अभिभावकत्वको विषयमा र सानो एउटा प्रयोगको विषयमा मैले सेयरिङ गर्न खोजेको छु। यहाँहरूलाई सबैलाई म एकैछिन शान्त भएर यहाँबाट अघि नानीहरूले प्रस्तुति दिएर गइसकेको ताण्डव नृत्यको जो सङ्गीत धुन बज्छ त्यसमा आँखा बन्द गरेर एकचोटि जगतका प्रथम सद्गुरु भगवान शिव, मानव जातिको इतिहासमा सबभन्दा पहिला मान्छेहरूलाई बाटो देखाउने सत्पुरुष भगवान शिव हुनुहुन्छ। हामीले जगतमा विशिष्ट गुरुहरूलाई याद गर्छौँ। आजभन्दा 2100 वर्ष अगाडिका भगवान जिसस, 5000 वर्ष अगाडिका भगवान कृष्ण, 2550 वर्ष अगाडिका भगवान बुद्ध, गुरु गोरखनाथ, महर्षि पतञ्जलि, यी सबै सबै मानव जातिलाई पथ प्रदर्शन गर्ने विशिष्ट पुण्यात्माहरू, महात्माहरू, गुरुजनहरू हुन्। भगवान भन्नुको अर्थ जसले विराट अस्तित्वको नियमलाई बुझ्यो तिनलाई भगवान भनेको, कोही चमत्कारी पुरुषलाई भनिरहन खोजिया होइन, भगवत्वको बोध जसले गर्यो। र यसमा सबभन्दा श्रेष्ठतम रूपले हामीले याद गर्नुपर्ने पात्र शिव हुनुहुन्छ, महादेव हुनुहुन्छ, र जसको इतिहास 10,000 वर्ष पुरानो मानिन्छ, जहाँबाट व्याकरणका सूत्रहरू पैदा भएका छन्, जहाँबाट औषधि विज्ञान, रसायन शास्त्रको विज्ञान सुरु भएको छ, जहाँबाट मानव सभ्यताले नृत्य गर्न सिकेको छ, जहाँबाट मानव सभ्यताले मिलेर बस्न पनि सिकेको छ। ती विशिष्ट चेतना भगवान शिवलाई याद गर्ने दिन हो आज, यो पुण्य दिन हो। म एकचोटि शिवको परिवारको सानो दृष्टान्त यहाँहरूलाई बताउँछु। शिवको परिवारका पात्रहरू यहाँहरूले चिन्नु भएको छ। माता पार्वती हुनुहुन्छ, कुमारजी हुनुहुन्छ, गणेशजी हुनुहुन्छ र उहाँहरूको आफ्ना आफ्ना वाहनहरू छन्। भगवान शिवको रिसा नन्दी छन्, साँडे। माता पार्वतीको बडा आक्रामक सिंह छन्, सिंहवाहिनी हुन् तिनी। देव गणेशका मुसा छन् अनि कुमारका मयूर छन्। यी सबैलाई एक ठाउँमा राखिदियो भने कस्तो हुन्छ होला? सिंहको रिस, साँडेको रिस, सिंहको भोग, शिवजीको गलामा सर्प छन्, मुसा छन्, जहाँ पनि जतिखेर नि काटिदिइहाल्ने। अर्कोतिर मयूर छन्, मयूरले सर्पलाई छोड्दैन, सर्पले मुसालाई छोड्दैन, सिंहले साँडेलाई छोड्दैन। यो बिचमा पनि शान्त भएर बसिरहेछन्, स्थिरतामा छन्। यो बडा साङ्केतिक छ, बडा प्रतीकात्मक छ। मैले यो किन भन्न खोजेको भने यहाँ समाजका विविध क्षेत्रका प्रतिनिधि पात्रहरू हुनुहुन्छ, राजनीतिलाई जिम्मा लिने मित्रहरू पनि हुनुहुन्छ, बडा जिम्मेवार समाजसेवा राजनीति गर्ने, सङ्घ संस्थाहरू चलाउने पात्रहरू पनि हुनुहुन्छ, परिवार चलाउनु पनि त्यस्तै छ। र यो बिचमा एउटा के देखिन्छ भने हामी यस्तै विसङ्गतिको बावजुद हामीले संस्थाहरू चलाइराखेका हुन्छौँ। परस्पर विरोधी शक्तिहरू, परस्पर विरोधी, एउटाले अर्कोलाई खेप्न नसक्ने सत्ताहरू त्यहाँ उपस्थित छन्। नन्दीहरू छन्, भृङ्गीहरू छन्, पिशाचहरू छन्। त्यो प्रतीक हो। र करिब करिब जीवनको सेरोफेरोमा हेर्नुभयो भने पनि समाजमा नि त्यस्तै छ। समाज हामीले सोचे जस्तो पूर्ण लयमा कहिल्यै नि छैन, लयमा त आफू रहने हो। त्यसले गर्दा भगवान शिवलाई सम्झिँदै गर्दाखेरि, सारा पात्रहरूलाई सम्झिँदै गर्दा त्यस्तो स्थितिमा पनि सदा सदा चेतनाको स्थिरतामा रहिरहेका हुन्छन्, चेतनाको कैलाशमा बसिरहेका हुन्छन्। गुरु ओशो भन्नुहुन्छ, भगवान शिव जस्तो ज्ञानी कोही पनि छैन, ध्यानी कोही पनि छैन। त्यस्तो विषमताको बावजुद पनि स्थिरतामा रहनुहुन्छ। मनको स्थिरता छ, आत्माको स्थिरता छ। उहाँलाई एकछिन हामी याद गर्छौँ। उहाँलाई यहाँबाट ताण्डव नृत्यको धुन बज्छ। यहाँले आँखा बन्द गरेर एकछिन भगवान शिवको गलामा भएको सर्प, यहाँ रहेको विष, कालकुट विष, जटामा रहेको जो गङ्गाको प्रवाह, यहाँ रहेको तेजपूर्ण अग्नि रूपी चाहिँ तेस्रो नेत्र र शरीरको एउटा स्थिति, वरपरको उहाँहरूका चाहिँ जो गणहरू, यो सबको चाहिँ गायन छ। त्यसलाई रावणले गाएका हुन्, रावणले त्यसलाई नाचेर शिवलाई खुसी बनाएका हुन्। हामी एकैछिन आँखा बन्द गरेर एउटा लयमा मन लाग्छ भने ताली बजाउनुहोस् र यहीँबाट भगवान पशुपतिनाथको दर्शन गर्न जान नपाए पनि त्यो भावमा रहनुहोस्। र भगवान शिवलाई मैले थाहा पाए अनुसार अहिले पृथ्वीमा रहेको चारै धर्मका धर्मगुरुहरूले उहाँलाई श्रेष्ठ गुरु मान्छन्। इस्लामहरूले पनि गुरु मान्छन् उहाँलाई, बौद्ध मार्गीहरूले पनि शिवलाई अलग नामबाट उहाँको अलग रूपको चाहिँ आराधना गर्छन्, गुरुको रूपबाट लिन्छन्।
साधना गर्ने इसाई पन्थमा पनि, परम्परा मात्रै गर्नेलाई होइन, साधना गर्ने इसाई पन्थमा पनि भगवान शिवलाई गुरुको रूपबाट मानिन्छ। हिन्दूहरूले त गर्ने नै भए, किनकि यी सबैभन्दा पुराना सभ्यताका एक शिखर पुरुष हुन्। उहाँलाई सम्झ्यौँ, उहाँको स्थितिलाई सम्झ्यौँ 2 मिनटको लागि। त्यसपछि म सानो 2 मिनटको यहाँहरूलाई एउटा मौनको एउटा सन्देश यहाँहरूलाई बताएर म यहाँबाट बिदा लिन्छु। नानीहरूको धेरै प्रस्तुति हामीहरूले हेर्नुपर्नेछ। सबै मित्रहरूले आँखा बन्द गरिदिनुहोस्। सक्नुहुन्छ भने ज्ञान मुद्रा लगाए पनि हुन्छ, नभए चाहनुहुन्छ भने यहाँहरूले ताली बजाए पनि हुन्छ। गहिरो सास लिनुहोस् एकचोटि, चेहरामा प्रसन्नता। यदि यो कुरालाई यहाँहरूको मनमा निषेध आएको छ भने एकछिन त्यसलाई रोकिदिनुहोस्, किनकि यहाँ कुनै एउटा पन्थको कुरा गरिरहेको छैन। मैले एउटा इतिहासको सभ्यताको प्रथम सर्वग्राह्य एक विशिष्ट व्यक्तित्वको आराधना स्मरण गरेर हाम्रो जीवनलाई पनि त्यस्तै बनाउने यात्रातिर लानको लागि मैले सन्देश दिँदैछु। Please start. ताली बजाउन सक्छौँ हामी। आँखा बन्द गर्नु होला है। आँखा बन्द बजाएर ताली बजाउनुहोस्। सबैले ताली बजाउनुहोस् एउटा लयमा।
जटाटवी गलज्जलप्रवाह पावितस्थले कलेवलम्ब्य लम्बितां भुजङ्गतुङ्गमालिकां टमट्टमट्टमट्टमन्निनादवट्टमर्वयं चकार चण्डताण्डवं तनोतु नः शिव शिव शिव। जटाकटाह सम्भ्रम भ्रमन्निलिम्प निर्झरी विलोलवीचि वल्लरी विराजमान मूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिप्रतिक्षणं। जटाभुजङ्ग पिङ्गल स्फुरत्फणामणि प्रभाकदम्ब कुङ्कुमद्रव प्रलिप्त दिग्वधूमुखे मदान्ध सिन्धुरस्फुरत्वदुत्तरीय मेदुरे मनोविनोदमद्भुतं बिभर्तु भूतभर्तरि। ॐ नमः शिवाय।
बहुत सुन्दर मित्रहरू, एकछिन अब आँखा बन्द गर्नुहोस्, ज्ञान मुद्रा लगाउनुहोस्। एउटा मधुर धुनमा म यहाँहरूसँग केही शान्तिको क्षणमा केही सेयरिङ गर्छु। हामीले नानीहरूको पुकारहरू सुन्यौँ। नानीहरूले भन्दै हुनुहुन्थ्यो, त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा। नानीहरूको करिब करिब आजका प्रस्तुतिहरूमा माता पिताप्रति समर्पणको भाव छ, गुरुजनप्रति समर्पणको भाव छ। आज म यही माता पिता र गुरुजनसँगको सम्बन्धित सूत्र, एउटा दुईटा सूत्र यहाँहरूसँग सेयरिङ गर्छु, जसलाई याद गर्नाले, जसलाई याद गराउनाले हाम्रा नानीहरूले सत्मार्ग पाउन सक्छन्। यहाँहरूले यो सङ्गीतको धुनमा आँखा बन्द गरेर एकछिन ग्रहण गरिदिनुहोस्। हाम्रो सभ्यताले मातालाई गुरु मानेको छ। सबै माताहरूलाई हामी नमन गर्छौँ र हाम्रा नानीहरूलाई हाम्रो माताहरूलाई गुरु मान्ने, माताहरूलाई आदर गर्ने संस्कार हामीले सिकाउनु परेको छ, किनकि आज समाज विखण्डित भइरहेको छ, एक आपसमा भरोसाहरू टुटेका छन्। यो स्थितिमा समाजलाई जोड्नुभन्दा पहिला आफ्नो मनसँग आफैलाई जोडाउने प्रथम गुरु माता हुनुहुन्छ। यहाँहरू सबै जो माताहरू आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक नमन छ। त्यस्तै जीवनमा मार्गदर्शन गराउनुहुने पिता र पिताका वर्ग, पितामह, ठुलो बाबा, काका बाबा, मामा, अभिभावकहरू जसले नानीहरूलाई ठिक ठिक मार्ग बताइरहेका छन्, उहाँहरू आफूहरू अनुशासनमा रहेर नानीहरूलाई सत्मार्ग देखाउन सक्नुभयो भने निश्चित रूपले जगतले सोचे जस्तो, राष्ट्रले सोचे जस्तो एक सम्मानित, एक कर्तव्यनिष्ठ, एक अनुशासित कर्णधार हामीले पाउन सक्छौँ। ती पितावर्ग जो दोस्रो दर्जाका गुरु हुन्, जसले कर्तव्य सिकाउनुहुन्छ, उहाँहरूलाई पनि नमन छ। त्यस्तै हाम्रो संस्कृतिमा कहीँ लामाहरूले आएर हाम्रो पूजा संस्कृतिहरू जोगाइदिनुहुन्छ, कहीँ पुरोहितहरू आएर सिकाइदिनुहुन्छ, कहीँ पास्टरहरू आएर सिकाइदिनुहुन्छ, कहीँ मौलानाहरू आएर सिकाइदिनुहुन्छ। यी सबैले आफ्नो आफ्नो संस्कृतिको जगेर्ना गर्नलाई सिकाइरहनु भएको छ। हामीले कुनै विभेद नगरिकन हिन्दूहरूका पुरोहितहरू, बौद्धहरू, बौद्ध मार्गीहरूका लामाहरू, इसाई परम्पराका पादरीहरू र इस्लाम परम्पराका मौलानाहरू, यी सबैलाई हामीले सम्मान गर्नु प्रकारले हाम्रा नानीहरूलाई सिकाउनु परेको छ। आजको दिनमा हामीलाई एक समन्वय चाहिएको छ, एउटा सहिष्णुता चाहिएको छ। ती पुरोहितहरू, ती लामाहरू, ती मौलानाहरू, ती पादरीहरू गुरुजनहरू हुन्, उहाँहरूलाई पनि नमन छ, नमस्कार छ। त्यस्तै आमा बाबाको काखबाट हुर्किसकेपछि अहोरात्र दिनभर खटेर नानीहरूलाई सत्मार्ग दिइरहने, अक्षर चिनाइरहने, पाठ पढाइरहने, गणित सिकाइरहने, भूगोल देखाइरहने, विज्ञान सिकाइरहने त्यो धरतीमा धेरै धेरै पुण्यात्मा शिक्षकहरू हुनुहुन्छ। आज ती शिक्षकहरूप्रति सम्मानको स्थिति घटेको छ। यसलाई हामीले घर घरबाट आफ्ना शिक्षकलाई नमन गर्ने, आफ्ना शिक्षकलाई अहोभाव गर्ने, आफ्ना शिक्षकले देखाएको मार्गमा हिँड्ने बनाउनु परेका छ हाम्रा नानीहरूलाई। यी गुरुहरू आफ्ना नानीहरूको विकास हुँदा आफै खुसी हुन्छन्। नानीहरूको राम्रो परीक्षामा नम्बर आउँदाखेरि गुरु गुरुआमाहरू खुसी हुन्छन्। यिनीहरूलाई हामी शिक्षा गुरु भन्छौँ। यी धेरै धेरै शिक्षालय चलाउने गुरुजनहरू, त्यहाँ पढाउने गुरुआमाहरू, गुरुहरू, यी सबै सबै हाम्रा जीवनका पथ प्रदर्शकहरू हुन्, आदर्शहरू हुन्। हामी यहीँबाट ती सम्पूर्ण गुरुजनहरू र यहाँ उपस्थित हुनुभएका गुरुजनहरूलाई पनि हामी नमन गर्छौँ। त्यस्तै जीवनको अनन्त यात्रामा मार्ग देखाउने, दीक्षा दिने, परम ज्ञानमा लिएर जाने, भगवान शिवले बताएको मार्गमा, भगवान बुद्धले बताएको मार्गमा, भगवान जिससले बताएको मार्गमा, भगवान मोहम्मदले बताएको मार्गमा, भगवान कृष्णले बताएको मार्गमा लिएर जानको लागि गुरु चाहिन्छ। जुन गुरुले आफूले ध्यान गरेर, आफूले ज्ञान प्राप्त गरेर मान्छेका जीवनका समस्याहरूबाट मुक्त गर्नको लागि अहोरात्र साधनाका सूत्रहरूको खोजी गर्छन् र मानव जातिलाई दिइरहेका हुन्छन्, तिनलाई हामी दीक्षा गुरु भन्छौँ। हामी यहीँबाट आज यो महान शिवरात्रिको दिनमा, भगवान शिवलाई याद गर्ने दिनमा एउटा पुकार गरौँ कि सबको जीवनमा जीवनको पथ प्रदर्शक गुरु फेला पर्न सकोस्, उनीहरूको मार्गबाट जीवन सत सत मार्गमा बढ्न सकोस्, मनको चञ्चलताहरू स्थिर हुन सकोस् र हाम्रा नानीहरूले पनि त्यही मार्गमा ठिक ठिक ढङ्गले अगाडि बढ्न सकुन्। जीवनको उत्तरार्धसम्म पनि परिवारलाई ख्याल गर्ने प्रकारका छोराछोरीहरू हामीले बनाउन सकौँ। ती दीक्षा दिने गुरुहरूलाई पनि नमन छ। जसले शरीर छोडेर जानुभयो तिनलाई हामी विदेही गुरु भन्छौँ। जो शरीरमा बसेर काम गरिरहन्छन् तिनलाई हामी जीवित गुरु भन्छौँ। त्यो व्यक्ति मात्रै सौभाग्यशाली हुन्छ जसको जीवनमा ठिक ठिक ढङ्गले अगाडि बढाउनको लागि जीवनमा साधना सूत्रहरू सिकाउन सक्ने गुरुहरू उपलब्ध हुन्छन्। यहाँहरू सबैलाई पनि त्यो अवसर मिल्न सकोस्। सन्तहरूको आशीर्वाद, हाम्रा गुरुजनहरूको आशीर्वाद हामीलाई सधैँ सधैँ मिलिरहन सकोस्। गहिरो सास लिनुहोस् मित्रहरू। हामीले एउटा सूत्र बताउने गरेका छौँ हाम्रो विद्यालयमा र हाम्रो ध्यान केन्द्रमा। जसले गहिरो लामो सास लिन्छ, जसको चेहरामा प्रसन्नता रहन्छ, त्यो व्यक्ति सुखी व्यक्ति हो। त्यस कारणले हामीले सूत्र बताएका छौँ, गहिरो लामो सास प्रसन्नताको साथ। आँखा बन्द नै गरेर लामो सास लिनुहोस् एक दुई पटक, आफ्नो चेहरा प्रसन्न बनाइरहनुहोस्। चेहराको प्रसन्नता, श्वासको गहिराईले जीवनमा एक शान्ति आउँछ, एक सन्तुलन आउँछ। जो पनि व्यक्तिले जीवनको श्वासलाई याद गरिरहन्छ उसको जीवनमा स्थिरता आउँछ। एक स्थिर व्यक्तिको परिवारमा समृद्धि आउँछ, त्यो परिवारमा समन्वय आउँछ। आज हाम्रो समाजले खोजिरहेको यही स्थिति छ। सबै सबै व्यक्तिहरू जागरणको स्थितिमा छन्। एकअर्कालाई दोष लगाए पनि यतिखेर सबै मान्छेले खोजेको भनेको जागरणको स्थिति नै हो। त्यो कुरो मैले पछि आफूबाटै सुरु गर्नुपर्छ, तपाईँले आफूबाटै सुरु गर्नुपर्छ। यो गर्ने भनेको अरू केही होइन, आफूलाई सन्तुलित राख्ने हो। त्यस कारणले आज अन्तिम यो शिवरात्रिको दिनमा भगवान शिवलाई याद गर्दै गर्दा यी सबै मित्रहरूलाई म एक सूत्रको पुनः सेयरिङ गर्छु। हर हमेसा यहाँहरूलाई जब जब एक उत्तेजनाले घेर्छ, जब जब एक आक्रोशले घेर्छ, यहाँहरूले गहिरो सासको अभ्यास गर्ने गर्नुहोस्। गहिरो सास 3-4 पटक लिनुभयो, चेहरामा पुलक प्रसन्नता ल्याउनु भयो भने यहाँका पीडाहरू, यहाँका अस्तव्यस्तताहरू शान्त भएर जान्छन्। हामीले खोजेको यही नै हो। त्यसपछि बाहिरको जगतका क्रियाकर्महरू हामी सहजतापूर्वक गर्न सक्छौँ। पुनः एकचोटि गहिरो सास लिनुहोस् मित्रहरू। सबै मित्रहरूले दुवै हत्केलालाई रगड्नुहोस्, प्रेमपूर्वक प्रीतिपूर्वक रगड्नुहोस्। आफ्नो चेहरालाई प्रसन्नतापूर्वक स्पर्श गर्नुहोस्। बिस्तारै आँखा खोलिदिनुहोस्। र अन्तिम जाँदा जाँदै यहाँहरूलाई एउटा अनुरोध, एउटा सूत्र। आज यहाँ धेरै धेरै शिक्षाप्रेमी मित्रहरू, प्राचार्यहरू आउनु भएको छ। हामी सबैको एउटै पुकार छ, चाहे जुनसुकै विद्यालयमा नानीहरू पढुन्, हाम्रा अभिभावकहरूले आफ्ना नानीहरूलाई हौसला दिँदै गर्दाखेरि शिक्षकप्रति श्रद्धा कहिल्यै नघटोस्, विद्यालयप्रति श्रद्धा नघटोस्। यहाँहरूका रचनात्मक सुझावहरू दिइरहनुहोस्, विद्यालयलाई करेक्सन गर्नुपर्ने कुराहरू भनिरहनुहोस्, तर त्यो तपाईँ र विद्यालय बिचमा नितान्त व्यक्तिगत रूपले त्यो सम्बन्ध बनोस्। नानीहरूलाई एउटा प्रेरणा, एउटा उत्साहको रूपले यहाँहरूले जगाइरहनुहोस्। अभिभावक दिवसको सन्दर्भमा यहाँहरूको नानीहरूलाई सुन्दर बनाउनको लागि यहाँहरूको सानो प्रयत्न चाहिन्छ। त्यो भनेको यहाँहरूले हौसला दिइरहनुहोस्। यहाँ देखिरहनु भएको छ, अघि म्यामहरू कति खटिरहनु भएको छ, मिलाइरहनु भएको छ। यति धेरै लगन साथ गर्ने शिक्षकहरूको कुनै कुनै दिन कुनै सानो इरर हुनसक्छ, त्यो नियतले होइन। कहिलेकाहीँ शिक्षक पनि बिरामी हुनसक्छ, कहिलेकाहीँ विद्यालयमा पनि बत्ती जान सक्छ, कहिलेकाहीँ विद्यालयमा पनि हावाहुरी आएर पात पतिङ्गर आउन सक्छ। यस्ता त्रुटिहरू कतिपय मानवीय हुन्छन्, कतिपय प्राकृतिक हुन्छन्। यस्ता कुराहरूलाई हामीले कहिलेकाहीँ केही कमी कमजोरी भएछ भने आहा केही समस्या पो भएछ कि भन्ने प्रकारले हामीले भावना लिदियौँ भने यो हाम्रो विद्यालयलाई मात्रै भनेको होइन, यो सबै सबै विद्यालयको अभिभावकहरूलाई यो कुरा आवश्यक छ। यहाँहरूले पनि बेला बखतमा आफ्ना अरू मित्रहरूसँग सेयरिङ गर्दाखेरि बढीभन्दा बढी रचनात्मक हुने प्रकारले आफूहरूलाई लैजानुहोस्। हामीलाई खुसी लाग्छ। यो अर्थमा हाम्रा धेरै धेरै सकारात्मक अभिभावकहरू हामीले पाएका छौँ। सम्पूर्ण अभिभावकज्यूहरूलाई हार्दिक नमन छ। यहाँहरूको यो भाव सधैँ बनिरहोस्, यो उमङ्ग, यो उत्साह रहिरहोस्। बहुत बहुत धन्यवाद।